माफ मागिसके त, माफ मागिसके त। अब सुन्नु न, अब
मारि अब फेरि माफ माग्छन्, अब पड्किने माथि नै हो।
यहाँ सुन्नुहोस् न, पहिला सुन्नुहोस् न।
अस्ति भर्खर 2730 माथि गयो भने माथि जान्छ भने होइन, खै त गएन त।
अनि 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 विष्णु दाईले त भन्नु भएको छ त, चुनावपछि बजार के हुन्छ भन्ने सबै धर्कामा देखिन्छ भन्नु भएको छ।
अनि 2730 माथि गएपछि गयो भने होइन, गएन त फेरि।
सन्तोष दाई, तपाईँलाई पनि थाहा छ धर्काको बारेमा त। हेर्नुहोस् कता कता देखिएछ।
मलाई थाहा छ, तर अस्ति फेरि 2730 कि कति माथि गएपछि ल अब माथि जान सक्छ है 2800 कतिसम्म भनेको कहाँ गयो त? गएन त अनि।
अनि सन्तोष दाई, अनि यो इलेक्ट वेकबाट नि,
अनि गयो भने जान्छ अरे, गएन भने तल आउँछ अरे, त्यो त जसले मिलाउँछ के त्यस्तो नि हुन्छ यार।
होइन सन्तोष दाई, मेरो क्वेसन एउटा तपाईँलाई दाई, यो इलेक्ट वेकबाट नि दाई, यो भोट कसले कति मत ल्याउँछ भनेर पनि देखिन थालेछ अहिले आजभोलि, कुरो के हो?
ताले सन्तोष दाई, सन्तोष दाईको बजार पनि, सन्तोष दाईको धर्का पनि यो डिपीमै सीमित हुने।
अब आफ्नो बजार चल्दैन के गर्ने, अन्तको बजारको डिपी राखेर बसेछु। अनि हाम्रो बजार पनि बजार हो भन्न चाहिँ त्यो लाज लाग्ने भइसक्यो।
हानिहाल्नु यार केटाहरूलाई यार।
आफ्नो बजारको डिपी बोकेर हिँड्यो भने नि लाज लाग्छ मलाई।
बोल्न चाहिँ कसैलाई नि नदिने भयो कि मार्केटले। ह्यान्जो ब्रदर पनि 2800 2900 पुग्न बढेको बढे बढेको बढे राम्रो है बढेको बढे भन्नु त फेरि उत्तानो।
बढ्छ भनेर नि कति भन्नु भनेर क्या लाज हुन्न, अब लाज मान्नु पर्दैन अब बढ्छ भन्न।
मान्छेलाई बोल्न चाहिँ नदिने भयो।
अब प्रमोटरले ल्याएर ठेले ठेलै छ, राइट सेयर आएको आइ छ, आइपिओ आएको आइ छ, अनि बजारमा नयाँ कम्पनी के अरे कम्पनी मात्रै छन्, पुराना चल्न छोडिसके, नयाँ पैसा आउनु छैन, पुरानाले ठेलेर भागे भागै छन्।
अब बढ्छ भन्दैनन्,
अनि कम्पनीले कमाएर दिने त्यही हो, कम्पनी कमाएर दिने कम्पनी आउँदैनन्, जम्मै लुट्ने मात्रै कम्पनी आउँछन्, अनि बजार कसरी चल्छ?
अब बढ्छ भन्दैनन् सन्तोष दाई। बढेर ठाउँमा पुगेपछि मैले भनेको थिएँ नि भन्न चाहिँ आउँछन्। कसरी चल्छ?
हो, तर बेला बेलामा चल्छ, चलेको बेलामा हेर्नुहोस्, चान्समा डान्स गर्नुहोस्, त्यही हो कुरो।
हो, हामी भनेको अब यो बजारमा साँच्चीकै कमाउने हो भने 100 पोइन्ट 200 पोइन्टमा खेलियो भने राम्रो पैसा बन्छ जस्तो लाग्छ। हेर्नुहोस् लारा दाई, मलाई चाहिँ।
अब कम्पनीले कमाएकै छैन, कम्पनीले कमाएर दिन सक्दैनन्, कहाँ बजार चल्छ अनि?
अनि भाइ, अनि तिमी नै पछि आएर अनि दाइ यो भाइ पछि नै पछि आएर एक दिन शुक्रबार राति आएर तपाईँहरू जस्तो 200 पोइन्ट 300 प्यानमा फाल्ने, अहिले पनि किताब होल्ड गरेको छु मैले। तपाईँहरू जस्तो भन्दै फेरि गाली उही दिन थाल्छ है दाइ, अहिले भर्खर कमाउनु पर्ने ठाउँ त्यही भन्न थाल्यो, पछि उही आएर दिन थाल्छ है दाइ।
एक नम्बरमा मलाई गाली गर्छ यसले, एक नम्बरमा मलाई लक्ष्मी दाइ तपाईँ लक्ष्मी दाइ तपाईँ खालि बुम बुम गर्ने भनेर भनिसक्यो अस्ति पनि भन्नु होइन।
बरु विष्णु बस्यालले त हालाकि तल गएन भने माथि जान्छ, माथि गएन भने हालाकि तल जान्छ भन्छन्।
लक्ष्मी दाई, तपाईँले चाहिँ
प्रफिट त अझ धेरै कुरा फेर्छ हो दाइ, लक्ष्मी दाइ।
200 अङ्क बढेपछि अब गयो केटा, यस्तो 200 अङ्कमा खेल्ने हो तिमीहरू त्यहाँ।
अस्ति बोलेको 2730 माथि बसेपछि बजार माथि जान्छ के भन्दै थिए ब्रेकआउट गरेर, अनि कहाँ जानु 80 पुगेको फेरि तल आयो त नि।
होइन अस्ति मैले हेरेँ होइन, मैले अस्ति एउटा चार्टमा हेरेँ, मलाई एकदमै पछि बजारमा एकदमै माथि जान्छ कि हो, एकदम एउटा मुभमेन्ट चाहिँ आउँछ जस्तो लाग्यो, चार्ट पठाइदिएँ कान्छे, ओहो दाइ ठिक भयो भन्यो। भोलिपल्ट पर्सिपल्ट के सुरमा आएछ है, त्यो दिन बजार 10 15 20 अङ्क कि 22 अङ्क घटेको थियो एक दिन बजार, लास्टै गाली गरेर गयो। मैले एक महिना दुई महिना एउटा दुईवटा क्यान्डल अझै बन्न सक्छ यही लेभलमा, एक दुई महिना लाग्छ भनेको। पछि भोलिपल्ट पर्सिपल्ट त 20 अङ्क 22 अङ्क कि 27 अङ्क घटेको थियो एक दिन। 2 महिना भनेको एकै दिन एक हप्ता पनि नभइकन गाली गरे यार।
बताइदिन्छन् प्रफिट भाइले लक्ष्मी दाईलाई गाली गरौँ भनेर।
मैले त एक दुई महिना टाइम दिन सक्छ, मन्थलीमा राम्रो बनाएको छ प्याटर्न भनेको।
बोनस पचाएर माथि नै छौ त, अझै तोप गोला 1:1 राइट पनि आउँदैछ त, किन आत्तिन्छौ?
अब इन्टरडे सर्ट सेलिङ भोलि एका दिनमा मार्केट सुधार गर्दै लाने हो भने त आफू त रेडी भएर बस्नु पऱ्यो नि त।
ए अँ, त्यो त्यतिखेर रेडी हुनु, अहिलेदेखि रेडी नहुनु है।
किन हो?
यही भएका कम्पनी किनिदिने मान्छे हुँदैनन्, अनि के को सर्ट सेल र इन्टरडे आउँछ भने यही भएका कम्पनी किनबेच गर्ने कारोबार हुँदैन पछि।
काम छैन क्या, काम छैन क्या।
हेर्नुहोस् के भन्ने तपाईँहरूले। अब कुनै कुनै कम्पनीको कारोबार हेर्नुहोस् त कति घटिसकेको छ अहिले।
अब धेरै कम्पनी त बुल सकाइसक्यो त।
अनि ती कम्पनीको कारोबार हेर्नुहोस् त, लाख किता कारोबार हुने कम्पनी अहिले 1-2-3 हजार किता कारोबार देख्दै थिएँ अस्ति मैले कहिले हेरेँ।
ए मिस्टर चौधरी दाई,
आज मैले एकजनासँग कुरा गरिरहेको थिएँ दिउँसो होइन, अनि कल आयो कि नजिकको चिनेको मान्छे कल गर्नुभयो, अनि के हो यस्तो भएको छ त यहाँ त यार, के हो यो त लफडा पऱ्यो भने, के लफडा पऱ्यो भनेको 800मा गएर न्यादी किने रहेछन्। ल अब हो त, अब 800मा रहेछ न्यादी किनेको, 5000 किता है, 5000 किता तपाईँको 800मा, मार्केट प्राइस हेरेको 400 पनि छैन। सर्लक्कै सुताइदिएछ हेर्नु त मान्छेलाई, न केही दिएको छ न केही छ, 800मा गएर किने अरे।
मर्छ केही दिनमा नि, मैले भनेको नमान्यो भने मर्छ कि झुन्डेर मर्छ पागल भएर।
अब सोच्नु त धरेको त्यो मान्छेलाई कस्तो भइरह होला अवस्था। 5000 किता
चौधरी दाइ जाउँ, हामी उता जाउँ दाइ, राजनीतितिर जाउँ।
मैले हजारचोटि सम्झाइसकेँ, यो समय हो लुटिने समय हो। म लो क्यापबाट बाहिर आउनुहोस् सर्लक्क, 10 दिन पनि छैन, नयाँ सरकार बन्न 10 दिन नै छैन है।
चौधरी दाइ, ओ चौधरी दाइ, ओ चौधरी दाइ जाउँ जाउँ उतातिर जाउँ, पार्टी नयाँ उतातिर जाउँ न एकछिन, फेरि गएर ठोकौँ, रमाइलो भइरहेको छ क्या उता।
सर्लक्क
अनि सोनाम ब्रदर त्यो न्यादी त त्यो रेन्जमा त कति धेरै कारोबार भएर पुरै त्यो नेप्सेमै न्यादी भन्दा अरू कुनै पनि स्टक छैन जस्तो कति हल्ला मचेको थियो, तपाईँलाई याद छ नि त्यति बेला?
कता जाऊँ?
त्यसलामा बुटवल पावर र न्यादीको फन्डा आइरहेको थियो नि बजारमा, चर्को थियो त्यतिखेर।
हो, न्यादी नै न्यादी पुरै त्यति बेला त न्यादी जस्तै नकिन्नेले पनि 100 200 400 किता ट्रेड गर्ने नै बनाएको थियो क्या त्यति बेला।
अनि
भ्यालुएबल स्टकमा मात्र बसौँ, अरूमा नजाउँ।
तपाईँको हेर्नु न पैसा सिधै 50% डाउन कि। अब हेर्नु न बिचरा
सकिन्छ सकिन्छ, कम।
होइन। अब तपाईँको त अब एनएफएसमा हामीले डुबाए डुबाए भन्छौँ, तर होइन हाइड्रोले पनि मान्छेलाई त सर्लक्कै पारेको छ नि पार्न त यार।
अनि उता विदेशमा भारी बोकेर दुःख गरेर कमाएको पैसा लगाउँछ बिचरा, 50% डाउन।
पैसा त हेर्नुहोस् जहाँसुकै कमाए पनि दुःखकै पैसा हुन्छ डेमोक्रेसीजी मिस्टरजी, जसरी सुकै चाहे देशमै होस् चाहे विदेशमै होस् जहाँसुकै पनि पैसा कमायो भने एकदम हार्ड मनी हुन्छ हेर्नुहोस्। त्यो भनेको त्यस्तै हो, घट्दाखेरि जसलाई पनि जहाँसुकैलाई पनि एकदम चित्त दुख्छ, गाह्रो हुन्छ। फेरि घट्नलाई सजिलो छ, फेरि त्यो पैसा घटिसकेको पैसा उकास्नलाई एकदम मुस्किल छ कि मार्केटबाट।
सहकारी मटन सटन आदि इत्यादिहरूलाई त सजिलो छ नि।
कुनै एउटा स्टक 50% घट्यो भने त्यो 50% रिकभर गर्नलाई कति बढ्नुपर्छ? 100% होइन तलबाट।
100 बढ्नु पर्यो नि।
100% बढ्नु पर्यो, फेरि त्यो हात पर्दैन क्या त्यस्तो स्टकहरू।
यो लजिक हेर्नुहोस् अनि बुझ्नु पर्यो। हेर्नुहोस्, सेयर बजारमा भनेपछि मेरो पैसा यदि 50% घट्यो भने आदि हुन्छ र मेरो पैसा डबल हुनलाई त्यो स्टक चाहिँ 100% बढ्नुपर्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। हेर्नुहोस्, पैसा कमाउनु कहाँ सजिलो छ र भने गुमाउनु पो सजिलो छ त।
होइन अब कस्तो बेलामा पऱ्यो क्या पऱ्यो नि। अब के थियो अब त्यत्रो रन गएपछि मान्छे किन पुग्छन् क्या, पुग्न चाहिँ पुग्छन् क्या, के सर किने अब मैले त के सुझाव, मैले त अनि मैले हेर्नु न
त्यो भनेको अलिकति त्यो ट्रेडिङ गर्ने अलिकति त्यो आइडिया त्यति नभएर हो कि त्यो ट्रेडिङ गर्ने स्टकहरू किन्ने अनि होल्ड गरेर बसिदिने भएपछि गाह्रो हुन्छ के।
अब मैले उहाँलाई के सुझाव दिने भनौँ न, अब तपाईँको न बेच्न भन्न सक्नु होइन, किनकि त्यसमा न एकुमुलेसन छ न केही छ होइन, न उहाँलाई मैले बेच्न भन्न सकेँ होइन, न तपाईँको अझै थप किन्न सुझाव दिन सकेँ कि। लास्टै लफडा पऱ्यो नि त आजको दिउँसो। कस्तो कस्तो अब तपाईँ कि त चार गुणा कम, चार गुणा किता किन्नु पऱ्यो त्यो रेटमा अहिले 400को लेभलमा होइन, 5 20,000 किता किन्न सक्नु पऱ्यो यो लेभलमा कि त थोरै किता किनेर पुग्दैन। जति किने 5,000 किता थपेर पनि काम छैन क्या फेरि, इन्टु नै किन्नुपर्छ, इन्टु 2 3 5 त्यस्तो किन्नुपर्छ किता किन्यो भने।
त्यो त हो कि अब एकचोटि त्यसरी त्यो बेला सबैभन्दा धेरै कारोबार हुने स्टक त्यो लगभग 2 हप्तै जस्तो त्यो धेरै नै कारोबार हुन्थ्यो। त्यसरी एकचोटि खेलाडीले त्यति मजाले चलाइसकेपछि फेरि त्यसरी चलाउनलाई त्यो रनको बिर्सिनुपर्छ कि यता रिटेलरले, अनि त्यो टाइम लाग्छ त्यसलाई फेरि त्यसरी चलाउन। त्यही भएर त नयाँ नयाँ खोज्दै नि, एउटा चलाइसक्यो अनि फेरि अर्को खोज्दै हिँड्यो,
त्यो स्टकमा फेरि खेलाडी जानलाई चाहिँ खेलाडी निस्किसकेको छ भने त्यो रिटेलरले सबले स्टप लस हानिसकेको हुनुपर्छ हेर्नुहोस् होइन। अनि बल्ल अनि फेरि एउटा लेभलमा पुगेपछि फेरि अलिकति बढिसकेपछि म बदला लिन छिर्छ हेर्नु रिटेलर। हेर्नुहोस्, अस्ति नै मेरो पैसाले खाएको छ, म यहीँ निकाल्छु भनेर फेरि अर्को ठाउँ छिर्छ होइन।
त्यही भएर फेरि पनि झ्याकिन्छ।
त्यो हाई भनेको कहाँ हुन्छ भनेपछि जस्तो त्यो हेड एन्ड सोल्डर भन्छौँ नि हामीले, पहिला एकचोटि माथि गयो हायर, त्यसलाई ब्रेक गरेर माथि गएर टप लगायो, फेरि तल खस्यो नि। अब चाहिँ अर्को सोल्डर बनाउने ठाउँमा चाहिँ रिटेलर जान्छ क्या, म यो स्टकसँग बदला लिन छ भनेर सम्झी सम्झी जान्छ, अनि फेरि त सोल्डरमा फस्छ हेर्नुहोस्।
पूजा कोठामा किन त्यो सब तिमीहरू नबसेर पूजा कोठामा?
अब कसले खायो, कसले थर्के खायो है?
बच्चा बच्ची केटाकेटीहरू
ल सर, ल सर भनेपछि नेपालमै हुनुहुँदो रहेछ त।
के अस्ट्रेलियामा नेपाली बोल्दैन?
होइन, विदेशमा नेपाली बोलिन्छ त सोनाम brother,
A sorry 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 sorry, माफ
हो र भने, हो र
विदेशमा नेपाली बोलिन्छ त।
पाऊ
हो र भने।
मालिक, गल्ती हो गई, माफ कर दो।
ए।
पूजा कोठा हुन्छ के? पूजा कोठा हुन्छ भनेको पूजा आज गर्छौँ। कस्तो
हाम्रो लन्जी अहिले छुट्टीमा हो के सोनामजी, कुरो बुझ्नुहोस् न।
फेरि के छ भने अलि इङ्ग्लिस बोल्यो भने क्रिस्चियन हो कि भन्छ।
गाह्रो छ यार।
गाह्रो छ नि।
अब हाम्रो कारोबार कति 3 दिनमा।